साथीहरू नमस्ते, हजुरहरूलाई सरस्वती बी कुकिङ च्यानलमा स्वागत छ। आज चाहिँ म हजुरहरूको साथमा हेल्दी र टेस्टी आटाको समोसाको रेसिपी लिएर आएको छु। आशा गर्छु हजुरहरूलाई भिडियो मनपर्छ। र सबैभन्दा फर्स्टमा चाहिँ मैले यहाँ लिएको छु आटा र आटालाई मजाले चालेर लिनुपर्छ र सानो चम्चाको हाफ चम्चा ज्वानो लिएर हातमा मजाले मोलेर हालिदिनुपर्छ। स्वाद अनुसार नुन, ठुलो चम्चाको 2 चम्चा तेल हालेर मजाले मुछ्नुपर्छ र आटालाई मजाले मुछेर हातमा डल्लो पार्यो भने यसरी डल्लो भएपछि चाहिँ हाम्रो आटाको मयान पनि रेडी भयो र अलिअलि पानी हाल्दै आटालाई मजाले मोल्नुपर्छ र यतिको भइसकेपछि हाम्रो आटा रेडी भयो र 15 मिनटको लागि छोपेर राखिदिनुपर्छ। र समोसाको लागि मैले यहाँ मसाला लिएको छु। सानो चम्चाको 1 चम्चा धनियाँ, 1 चम्चा सोप, हाफ चम्चा जिरा, हाफ चम्चा कालो जिरालाई मजाले कुट्नुपर्छ र यतिको भएपछि रेडी भयो। र कराई मैले यहाँ बसालिसकेको छु। कराई मजाले तातेपछि तेल हालिदिनुपर्छ र तेल तातो भइसकेपछि अघि कुटेर राखेको मसालालाई पनि हालिदिनुपर्छ र हल्का रातो हुन्जेल फ्राई गर्नुपर्छ। यतिको रातो भएर फ्राई भइसकेपछि करी पत्ता र अदुवा र खोर्सानीलाई मैले यहाँ कुटेर लिएको छु र खोर्सानीलाई पनि हालिदिनुपर्छ। समोसाको फिलिङ बनाउनुको लागि मैले चाहिँ यहाँ लिएको छु आलु, गाजर र बिटरुटलाई मसिनो गरेर काटेर धोएर लिनुपर्छ र मजाले मसाला रातो हुन्जेल भुटिसकेपछि हालेर चलाइदिनुपर्छ र बेसन, रातो खोर्सानीको धुलो, जिरा धनियाँको धुलो, स्वाद अनुसार नुन हालिदिनुपर्छ र नुनलाई पनि हालेर मसालाहरूलाई मजाले भुट्नुपर्छ। आलुलाई चाहिँ कम्ती आगोमा पकाउनु पर्छ र यतिको भएपछि हाम्रो आलु मजाले पाकिसकेको छ, गाजर पनि मजाले पाकेको छ र हल्का हातले म्यास गरिदिनुपर्छ र यतिको भएपछि हाम्रो समोसाको फिलिङ पनि रेडी भयो। आटा चाहिँ मैले यहाँ बेलेर लिइसकेको छु र आटालाई चाहिँ लाम्चो गरेर बेल्नुपर्छ र बिचमा काटिदिनुपर्छ। साइडमा पानी लगाएर कोन बनाउनु पर्छ र माथिबाट आलुलाई हालिदिनुपर्छ र माथिबाट फेरि पानी लगाइदिनुपर्छ र बिचमा मिलाएर डिजाइन बनाउनु पर्छ। हजुरहरू पनि यसरी नै बनाउनु होला। र हजुरहरूलाई आजको आलु समोसाको रेसिपी कस्तो लाग्यो प्लिज भनिदिनु होला र मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला र फलो पनि गरिदिनु होला। र हजुरहरू पनि यसरी बनाएर खानुहोला, समोसा एकदमै मिठो र टेस्टी बनिन्छ र एकदमै सजिलो तरिकामा हजुरहरूलाई मैले यहाँ बनाएर देखाएको छु। र आलुको फिलिङको माथि हजुरहरूले बदामलाई पनि भुटेर हाल्न सक्नुहुन्छ, मैले चाहिँ यहाँ हालेको छुइनँ। र तेल पनि यहाँ हल्का तातो हुनुपर्छ, मन तातो। र यतिको तातो भइसकेपछि एक एकवटा गर्दै समोसालाई हालिदिनुपर्छ र एकदमै कम्ती आगोमा समोसालाई फ्राई गर्नुपर्छ। र एकपट्टि रातो भएर फ्राई भइसकेपछि अर्कोपट्टि पल्टाइदिनुपर्छ र दुईपट्टि नै रातो हुन्जेल समोसालाई पकाउनुपर्छ। र यतिको भएपछि हाम्रो समोसा पनि रेडी भयो र निकालिदिनुपर्छ। समोसा चाहिँ मैले यहाँ गुडको अचारसँग सर्भ गरेको छु। हजुरहरूलाई गुडको अचारको रेसिपी चाहिन्छ भने मैले चाहिँ यहाँ डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु र हजुरहरू पनि यसरी नै बनाएर खानुहोला, समोसा एकदमै मिठो हुन्छ।